दर्शकवृन्द, आलोचकहरू, विश्लेषकहरू, पत्रकारहरू जहिले पनि नेगेटिभ मात्रै देखाउँछ, जिटिएले काम गरेको छ पटक्कै देखाउँदैन भन्ने खालको आरोप आइरहेको छ। आज म तपाईँलाई जिटिएले गरेको एउटा पुल देखाउँछु। त्यो चाहिँ 9 करोड 50 लाखको लागतमा पुल बाटो गरेर त्यो लागतमा चाहिँ 2020मा शिलान्यास गरेको थियो, नरिवल फुटाएको थियो, पुल बनाउने बाटो बनाउने जिम्मेवारी लिइसकेको थियो। अनि एमाउन्ट चाहिँ थियो तपाईँको 9 करोड 50 लाख समथिङ त्यस्तै वरिपरिको।
9.5 करोड।
2020 भनेपछि अहिले 2024, 4 सालभित्रमा त्यो पुल बनिएर रेडी छ। तपाईँलाई म देखाउन चाहन्छु, यो पानी बग्दै गरेको तपाईँ जे दृश्य देख्दै हुनुहुन्छ त्यही हो पुल। यो चाहिँ जिटिएले 2020मा बनाएको पुल हो। अनि यहाँनिर यति सुन्दर पुल बनिएको छ, जुन चाहिँ पुलबाट चाहिँ अहिले यहाँको मानिसहरू ओहोर दोहोर गर्छ। सुन्दाखेरि मजाक जस्तो लाग्यो होला, रेला गरेको जस्तो लाग्यो, तर यो यथार्थ हो। किनभने 2020मा यो पुल बनाउँछु भनेर 9 करोड 50 लाख रुपियाँ स्याङ्सन भइसकेको भन्ने कुरा चाहिँ हामीलाई यहाँ एकजना आन्दोलनकारी हुनुहुन्छ, उहाँले हामीलाई बताउनु भएको छ। म उहाँसँग कुराकानी गरेर तपाईँलाई यो कुरा बताउन चाहन्छु।
हजुर नमस्कार। अब हजुर
मैले अहिले जे भने के त्यो साँचो हो?
अब साँचो यस्तो कि प्रत्यक्षदर्शी नै मै हो। अब प्रत्यक्षदर्शी पनि। अनि त्यस्ता 2020 11 डिसेम्बर जहाँसम्म डेट पनि मलाई थाहा छ, 11 डिसेम्बर 2020मा चाहिँ
कहिले भन्नुभयो? 11 डिसेम्बर 2020।
सोमको सिमाना, फरेस्ट अनि सोम टी गार्डनको सिमानामा विनय तामाङज्यूको उपस्थितिमा एउटा बाक्लो भिडको उपस्थितिमा हजुर एकदम पुल हजुर त्यहाँनिर पूजा गरेर नरिवल फुटाएर त्यहाँबाट छिट्टै 6 किलोमिटर मुनि झरेर भैँसीटार भन्ने एउटा जग्गा छ, सानो ग्राउन्ड, त्यहाँनिर बसेर चाहिँ executive engineer, assistant engineer, special डिभिजनको contractor, नेता सबै बसेर मुख हुँदै त्यहाँनिर मच्ची मच्ची भाषण गरेको कि
यहाँ त मान्छेहरू भिड थियो होला होइन त्यतिखेर, आहा हाम्रो पुल बनिने भयो भनेर। के भाषणमा के भन्नुभएको थियो तपाईँले?
जिटिएले चाहिँ हाम्रो बाउ आमा बाजे बराजुदेखिको सपना पुरा गरेको ठुलो गिफ्ट हो आज चाहिँ, जिटिएले गिफ्ट लिएर आएको भन्दै मच्ची मच्ची भाषण गर्ने पनि मै हो। अनि ती बनाउने पनि यसैको।
1 लाख तिरेर डिपिआर बनाएको नि यसैको हो, यसैको हो नि त।
हजुर। अनि तपाईँको 3 महिना जेसिबी पनि चल्यो।
अनि चल्यो है, जेसिबीले यति बाटो चाहिँ बनायो होला।
हजुर जेसिबी पनि आयो। होइन यो त अलरेडी पहिल्यै थियो, यसमा चाहिँ तपाईँको उसले अलिअलि त्यो झरेको भित्तासित्ता सोर्ने काम चाहिँ गर्यो।
ए अच्छा।
अनि 3 महिनापछि रेनी सिजन लाग्यो। अब रेनी सिजन पछाडि चाहिँ काम गर्नुपर्छ भनेर गएको जेसिबी पनि हरायो।
ठेकेदार को थिए?
ठेकेदार अशोक मार्दा बिजनबारी, हजुर बिजनबारीको
अशोक मार्दा बिजनबारीको। त्यहाँदेखि ठेकेदारै आउनु भने?
ठेकेदार मात्रै होइन, नेता पनि हरायो, ठेकेदार जेसिबी सबै नै सबै हरायो।
अच्छा।
अनि त्यही भएर अब बारम्बार हामीले डिपार्टमेन्टमा नेतालाई, कन्ट्र्याक्टरसँग पनि बात गर्ने, ठेकेदारसँग पनि बात गऱ्यौँ, भनेको जस्तो नरिवल फुटाउनु चाहिँ हाम्रो एक्स चेयरम्यान त्यस्ता विनय तामाङज्यू, पार्टी प्रेसिडेन्ट चाहिँ उहाँ हुनुहुन्थ्यो
अनि नरिवल चाहिँ कसले फुटाएको थियो त्यतिखेर? विनय तामाङ उहाँ हुनुहुन्थ्यो पार्टी प्रेसिडेन्टले त्यतिखेर। भनेपछि यो त टूको बेलामा हो रहेछ त होइन, गोजो मोमो टूको बेलामा।
टूको बेलामा। हजुर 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 चेयरम्यान अनित थापाज्यू नै हुनुहुन्थ्यो।
त्यतिखेर चेयरम्यान त को? अनि थापा नै हुनुहुन्थ्यो, अनि थापा नै हुनुहुन्थ्यो।
हजुर
अहिले पार्टी परिवर्तन भयो अनि थापाको आफै जिटिएमा हुनुहुन्छ।
हजुर हजुर।
तपाईँले बनाउनु भएको पुल नरिवल त्यो सेङ्सन गर्नुभएको पुल बनिएको छैन भन्ने गुनासो गर्नु भएन?
गुनासो त तपाईँको यस्तो कि म त्यही पार्टीभित्र थिएँ।
ए
अब सत्य कुरा यसरी हो निस्किँदा हुन्छ नि, पार्टीभित्रै थिएँ, यही रोड र यही ब्रिजले गर्दा मैले पार्टी पनि छोडेको हो त्यो त। किन भन्दाखेरि भागो प्रमुखको तपाईँको युवा शक्तिको Darjeeling sub division vice president,
तपाईँ पहिला भएको प्रमुख हुनुहुन्थ्यो? ए अन्त
त्यही भएर निकै मचेर भाषण पनि गरेको हो। अनि अन्तमा आएर चाहिँ के भयो भने मसँग त होइन जनतासँग धोकाधडी भयो कि जनतालाई तपाईँको नेताले मात्रै होइन डिपार्टमेन्टधरि लिएर ठेकेदारधरि लिएर ढाँट्ने काम भयो भन्ने एउटा महसुस गरेँ। अनि मैले एकदम हजुर।
कस्तो सुनियो जे ढटाइ है त्यो त।
अनि त्यस पश्चात चाहिँ
वास्तवमा चाहिँ बाटो स्याङ्सनै भएको छैन रहेछ क्या?
भएकै छैन। अन्तमा चाहिँ के हामीले कुरा बुझ्दाखेरि चाहिँ यो कुरा पनि फेरि सत्य तथ्य पनि कसले चाहिँ राख्नुभयो भन्दाखेरि चाहिँ म धरनामा बसेको थिएँ 28 दिन कि हजुर हजुर यो बाटो चाहिँ के भयो त, 9.5 करोड पैसा कहाँ गयो, किन यो रोड बनिएन त भनेर चाहिँ मैले जिटिएको विरुद्ध सडकमा 28 दिनसम्म धरनामा बसेँ।
यही बाटोको लागि बनाउनु बस्नु भएको नि तपाईँ त होइन?
अनि त्यस धरनाकै अवधिभित्र नै मलाई चाहिँ मैले त्यो धरना स्थलबाटै लेखिबस्थेँ होइन, प्रश्नहरू तेर्साइबस्थेँ नेताहरूलाई। अनि त्यस टाइममा चाहिँ मेरै पोस्ट हेरेर हाम्रो जिटिएको अब अहिले वर्तमान
चेयरम्यान ए
आइएनसीको एक्जिक्युटिभ सभासद अनुज थापाज्यूले चाहिँ मेरो पोस्टमा लेख्नु भएको थियो, भाइ वर्कडनमा गरेको त्यो काम हो भनेर होइन।
अच्छा
अनि वर्कडन भनेको चाहिँ के हो दाजु भनेर मैले प्रश्न गर्दा जहाँसम्म मैले बुझ्दा नेपालीमा त्यसलाई ल्याउनु हो भनेदेखि चाहिँ काम त सक्यो भनेको बुझेँ, अनि काम त भएकै छैन त भनेर उहाँलाई प्रश्न गरेको थिएँ।
ए वर्क डन भनेको काम गरिसक्यो भनेको होला।
काम गरिसक्यो, एकदम सकियो होइन, अन्त काम त भएको छैन त भन्दाखेरि उहाँले भन्यो होइन वर्कडन भनेको चाहिँ भाइ कुनै पनि जनताहरूलाई चाहिँ असुविधा हुँदा चाहिँ इमिडिएट त्यति नै बेला गरिदिए बनाइदिइहाल्नुको लागि चाहिँ वर्कडनमा काम सुरु गरेको भन्ने अब त्यो एउटा प्रथा सुरु भएको भने।
बनाइहाल्ने।
अन्त झन् एकदम जरुरी थिएछ त, खै त बाटो भनेर मैले प्रश्न गरेँ। त्यहाँदेखि त्यतिकै त्यो हाम्रो डिस्कसन पनि त्यहीँ टुङ्गियो।
अच्छा भनेपछि न प्रोजेक्ट थिएछ, खालि देखावा मात्रै गरेछ है।
हजुर, अब यस्तो त तपाईँको बिरलै छ हाम्रो उकालोमा हेर्नु जानुभयो भनेदेखि अहिले एकदम एउटा छ तपाईँको मेरै गाउँदेखि अलिकति माथि 2019 लोकसभा चुनाव अगाडि चाहिँ भोट जित्नुको लागि म खुदै त्यो पार्टीमा थिएँ, कहीँ न कहीँ म आफूलाई पनि दोषी ठान्छु, म त जहिले पनि स्वीकार्छु मेरो भुल छ भने दोषी ठान्छु। के भनेर भन्दा त्यो डाँडागाउँ भन्ने एउटा गाउँ छ, त्यहाँनिर चाहिँ उनीहरूको एउटा सानो पुरानो स्कुललाई हलको रूपमा उनीहरूले प्रयोग गर्दै आइरहेको थियो। यो भत्काउनुपर्छ, निर्देश पार्टीको, यो भत्काउनुपर्छ अनि सुरु गर्नुपर्छ।
भत्काउनेमा तपाईँ पनि हुनुहुन्थ्यो।
हजुर, अन्त सुरु गर्नुपर्छ र त्यसो गऱ्यो भनेदेखि चाहिँ समाज डल्लैले हामीलाई भोट दिन्छ अनि भोट जित्छौँ हामी, बुथ लिड गर्छौँ भन्ने एउटा सोच थियो।
अर्को नयाँ बनाउँछ, अहिले पुरानो चाहिँ भत्काउँ, अब भत्किसकेपछि चाहिँ बनिन्छ, बनाउने रहेछ क्या हो भनेर चाहिँ भोट हामीलाई दिन्छ भन्ने हो।
हजुर हजुर हजुर,
फेरि यो त्यस्तो हुन्छ है यो भोटको लागि।
साँच्चै भत्कायो। हजुर, भत्कायो पनि भत्कायो, 8वटा पिलर पनि उठाइयो। अनि 8वटा पिलर पछाडि 5 वर्ष भयो त्यो एकदम त्यो पिलर मात्रै छ।
त्यो पिलर त्यतिकै छ।
तपाईँको उनीहरूको बिचराहरूको दुःख सुख बरु छत त थियो नि त, तर त्यो छत पनि भत्काइयो, पिलर मात्रै लगाउने काम भयो। अनि यसपालि 2024 को लोकसभा चुनावमा हिजो अस्ति एक गाडी बलुवा चाहिँ झऱ्यो। अनि मैले
2019 पिलर उठाएको,
एक गाडी बलुवा झऱ्यो
त्यही 2024मा फेरि लोकसभा चुनाव।
5 वर्ष पछाडि। अनि
दर्शकवृन्द, यो कुराले के बताउँछ भने चाहिँ नेताहरूले चाहिँ भोट फकाउनुको लागि चाहिँ कस्तो कस्तोसम्म जुक्ति गर्छ भन्ने कुरा चाहिँ थाहा पाउँछ। सायद तपाईँ त्यही भएर यस्तो बेसी जुक्ति भयो भनेर छोड्नु भएको हो क्या पार्टी
मैले त्यही भएको त यस्तो यस्तो छ नि तपाईँको भन्नु कि गरिबको घरको 2 लाख रुपियाँको घरमा 10-15 हजार खाएर घर बनाइदिएको भए हुन्थ्यो नि। दुईवटा इँटा पनि नदी बेचेर खाने लिडरहरू छ यो पार्टीभित्र।
छ है।
मैले पार्टीमा त्यो टाइममा होइन कारवाही हुनुपर्छ गरिबको घर खानेहरूलाई भनेर भन्दाखेरि उल्टा ममाथि नै नेताहरू चिच्याउने भयो। अन्त म त सक्दिनँ, म खुदै पनि गरिब हो,
तपाईँ त्यो पार्टीभित्र बसेर नै विद्रोह गर्नुभएको
म पार्टीभित्रै गर्दा मैले त अब अलिकति मिडियामा भन्नु अप्ठ्यारो कि तपाईँको पार्टी अफिसमा गएर यो ठिक भएन, जनताको घर खानेलाई कारवाही गर्नुपर्छ भन्दा नेताहरूले कारवाही नगर्दा मैले चेयर फुटाएको त मेरो त्यहाँनिर चेयर फ्याँकिराखेर मैले पार्टी छोडेको।
अफिसमा?
अझ म अहिले पनि भन्छु हाम्रो पार्टी भर्खर जोइन गरेँ, 1 महिना 1.5 महिना भयो।
हाम्रो पार्टीमा लाग्नु भएको छ अहिले?
हजुर, 1.5 महिनाको छेउछाउमा पुग्यो।
ए
अनि अब हाम्रो पार्टी अध्यक्षले आफ्नो पैसाले जे गर्नु हुँदैछ त्यो हेर्दैछु। मेरै एरियामा यो ब्रिज, जसलाई मेरो त ड्रिम प्रोजेक्ट भनौँ न, म त स्कुल जाँदादेखिको सोचेको हो, त्यो ब्रिज गरिदिनु हुँदा हजुर त्यो हुँदाखेरि मैले होइन फिलहाल चाहिँ यो पार्टी नै हो जो चाहिँ भ्रष्टाचार विरुद्ध लड्नु सक्छ भन्ने सोचेर आयो।
त्यसैको निम्ति निरन्तर लडिरहनु भएको हो तपाईँ त झन्।
अनि मैले अहिले पनि सिधै भन्छु, म नेतालाई नै सिधै भनिहाल्छु, भोलिको दिनमा यदि सत्तामा आएर हाम्रो पार्टीले पनि भ्रष्टाचार गर्छ भने म त्यो पार्टीदेखि बाहिर हुन्छु अनि विरोध गरेको हुन्छु।
यो स्पिरिट हरेक युवामा हुनुपर्छ।
हुनुपर्छ,
खासमा हाम्रोमा चाहिँ राजनैतिक दलभित्र पसिसकेपछि चाहिँ जो पनि पस्यो त्यो चाहिँ दास हुँदैछ क्या, होइन?
दास हुँदैछ
यो दास हुने प्रथाबाट निस्कनु पर्यो र निरन्तर आवाज उठाउनु पर्यो।
एकदमै।
तपाईँलाई भेटेर खुसी लाग्यो, तपाईँ जस्तो मान्छे अझै पनि चाहिन्छ पहाडलाई। त दर्शक पनि तपाईँले देखिहाल्नुभयो पुल, यो पुल यस्तो ब्युटिफुल पुल जिटिएले बनाएको छ, जो चाहिँ गिनिसमा रेकर्ड गर्दाखेरि पनि हुन्छ, लिम्का बुकमा रेकर्ड गर्दाखेरि पनि हुन्छ। त्यसै कारण मानिसहरू चाहिँ सत्तासीनको यो असंवेदनशीलतासँग रुष्ट छन्। यो रुष्टता खालि भोट दिएन भनेर नेताहरू रुष्ट हुन्छन्, तर जनता चाहिँ विकास गरिदिएन भनेर रुष्ट भइरहेको हुन्छ।
खासमा यही इक्वेसन नमिल्दाखेरि चाहिँ पक्ष विपक्ष सायद छुट्टिन्छ होला। र अहिले जुन पुल बनिँदैछ त्यो पुल बनिने बाध्यता परिस्थिति पनि यही सत्तामा बस्नेहरूले साँच्चीकै विकासको मोडल बनाएर अघि नआएको कारणले गर्दाखेरि जनताले जुन चाहिँ दुःख पायो त्यो दुःखबाट निस्कनको निम्ति समग्र यो क्षेत्रका विभिन्न गाउँहरूबाट ठाउँहरूबाट मानिसहरू जुटेर त्यहाँ पुल बनाउने कार्य भइरहेको छ। आउनुहोस्, म तपाईँहरूलाई त्यो पुल बनाउने कार्यस्थलतिर लिएर जान्छु।